नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ।
हिन्दू टिभीमा यहाँले विशेष गरी आज हामीले यो पशुपति क्षेत्रमा अहिले चलिरहेको गुरु योजनाको नाममा यहाँबाट बस्ती विस्थापनको विरुद्धमा यहाँको धार्मिक जुन विषयहरू आइरहेको छ, तपाईँ संयुक्त सङ्घर्ष समितिका संयोजक पनि हुनुहुन्छ। त आसमानजी, यो विशेष के हो यो?
नमस्कार। यो आज अहिले पशुपति क्षेत्र विकास कोषले ल्याएको तथाकथित गुरु योजना, यो जुन गुरु योजना भनेको छ त्यसलाई चाहिँ हामी गुरु योजना नै मान्दैनौँ। किन मान्दैनौँ भन्दा यस क्षेत्रको विकास हुने गरी भनेर ल्याइएको गुरु योजना यस क्षेत्रका स्थानीय, यस क्षेत्रका राजनीतिक दल, सङ्घ संस्था, बुद्धिजीवी लगायत यो जात्रा पर्व धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू कसैलाई पनि वास्ता नराखिकन आफू खुसी एकलौटी ढङ्गले, न कि एकजना व्यक्तिले आफ्नो घर बनाउने जस्तो गरेर ल्याएको यो गुरु योजना, त्यसको हामी खिलाफमा हो। यसलाई गुरु योजना मान्दैनौँ हामी, यसको चाहिँ खारेजी हुनुपर्छ भनेर यो सङ्घर्षको कार्यक्रम अगाडि बढाएको।
जस्तो यो गुरु योजनाको तपाईँले आन्दोलनको छेडिसकेपछि मन्त्रीले बोलाएर तपाईँहरूसँग छलफल गरे र एक महिनाको लागि स्थगित भन्ने कुरा आयो, समिति बनेको भन्ने कुरा आयो, त्यो समितिसँग र समितिले तपाईँहरूसँग सम्पर्क रह्यो?
यो एक महिनाको बिचमा मन्त्रालयले हामीसँग सम्पर्क गरिसके पछाडि हाम्रो पहिलो कुरा त यो मन्त्रीज्यूले यो जुन एक महिनाको लागि 3 जनाको समिति बनायो त्यो हाम्रो माग होइन, त्यो हाम्रो यो सङ्घर्ष समितिको माग त्यो होइन। तर पनि मन्त्रालयले एउटा हाम्रो कुरालाई सम्बोधन गरेर छलफलमा बस्छु भनिसके पछाडि त्यसलाई सकारात्मकै लिनुपर्छ। र पनि त्यो माग चाहिँ हाम्रो थिएन। हाम्रो माग त यो खारेजी नभइकन अगाडि नबढ्ने भन्ने कुरा नै हाम्रो माग थियो। अब मन्त्रालयले एउटा निष्कर्ष निकालिसके पछाडि त्यसमा बसौँ सब वार्तामा भन्ने कुरा चाहिँ हो। तर यो बिचमा हामीले चाहिँ गुरु योजना पनि थिएन नि हामीसँग त। यो पशु क्षेत्र विकास कोषले त गुरु योजना नै अब मलाई पाए मलाई एक थरीको दिने, अब अरूलाई पाए अरूलाई एक थरीको दिने, अरू सकेसम्म उपलब्धै नगराउने त्यस्तो प्रकारले चाहिँ अगाडि बढाइराखेको थियो। त्यसै बिचमा मन्त्रालयमा छलफल भइसके पछाडि चाहिँ मन्त्रीज्यूसँग नै गुरु योजनाको कपी माग गरिसके पछाडि जुन कार्यक्रम भयो त्यसको एक हप्ता पछाडि चाहिँ हामीले अब मेल मार्फत प्राप्त गऱ्यौँ। त्यस पछाडि बैठक बस्नु पर्यो भन्ने कुराहरू थियो। गुरु योजना प्राप्त हुनुभन्दा अगाडि नै हामीले गुरु योजना प्राप्त नगर्दै गर्दासम्म चाहिँ बैठकमा बस्दैनौँ भनेपछि गुरु योजना प्राप्त भयो। गुरु योजना प्राप्त भइसके पछाडि आजको मितिमा मात्र, आज मात्र अघि नै मन्त्रालयको एकजना उपसचिवज्यूले फोन गरेर चाहिँ सर यो समय यस्तो छ, एकचोटि बस्नु पर्यो, तपाईँ हामी एकचोटि बस्नु पर्यो, कार्यदलसँग चाहिँ बस्नु पर्यो भन्ने कुरा भएको छ। हामी तयार छौँ भने वार्ताको हामी खिलाफमा छैनौँ।
जस्तो यो बिचमा अर्को कुरा, पशुपति क्षेत्र विकास कोषका अध्यक्ष नै मन्त्री स्वयं हुने र उनले आफैले पास गरेको कुरालाई फेरि समिति बनाएर कतै यो चाहिँ डोलमलाई नीति हो कि के हो, तपाईँलाई के लाग्छ?
यही हो नेपालको राजनीति गर्ने राजनीतिक कर्मीहरूले कर्मचारीलाई बढी विश्वास गर्ने र आफूले पढ्दै नपढी बुझ्दै नबुझी त्यो कुरालाई पास गर्ने अनि त्यस पछाडि जनताको जनदबाब भयो भने त्यसबाट पछाडि हट्ने, यो के भइरहेछ भन्ने कुरा नै मन्त्रीज्यूले पनि सायद नबुझेर गर्नुभएको हो कि जस्तो मलाई लाग्छ। यो यतिको विद्वान मन्त्री, भर्खरको युवा मन्त्री देशमा केही गर्छु गर्नु होला भन्ने जस्तो हामीले विश्वास गरेको मन्त्रीज्यूबाट यो प्रकारको अपेक्षा हामीले पनि गरेका थिएनौँ। अब यो मन्त्रीज्यू नै अध्यक्षता रहेको कोषले पारित गरिसकेको भए तापनि उहाँको एउटा सकारात्मक पक्ष चाहिँ के रह्यो भने म एक महिना हेर्छु, एक महिना चाहिँ तपाईँहरूसँग छलफल गर्छु, म स्थानीयसँगको यो सरकारवाला पक्षसँग सहमति नगराइकन म पास गर्दिनँ भन्ने कुरा चाहिँ उहाँको सकारात्मक छ।
जस्तो यो बिचको कुरा चाहिँ आयो होइन, तर यहाँनिर अर्को कुरा पनि त समस्या आयो नि। जस्तो गुरु योजना त मन्त्रीज्यूले गर्छु भन्नुभयो, सरोकार पक्ष अनि संस्कृतविद यसका अरू विज्ञहरूसँग पनि गर्छु भन्नुभयो, तपाईँहरूलाई आज लगभग एक महिनाको समय सीमा सकिन लागेको बेलामा बोलाउँदा कतै यसको षड्यन्त्रको जालो देख्नु भएको छ?
होइन, षड्यन्त्र त आजको दिनमा षड्यन्त्र गरेर कोही पनि चोखो बस्न सक्दैन। हामी त यो कोभिडको कारणले गर्दाखेरि मात्र शान्तपूर्वक यो शान्तिपूर्ण वातावरणमा बसिराखेको अवस्था हो। नभए हामीले आन्दोलन गर्नुभन्दा, हामी जनताको बिचमा जानुभन्दा हामीसँग पनि विकल्प छैन। यो अब यो बिचमा हाम्रो अभिभावक राज्यलाई एउटा कुरा भनिसके पछाडि हाम्रो यहाँको जनताको कुरा चाहिँ चित्त बुझाइ छैन, यो जनताको चाहिँ अब्जर्भेसन छ, यसमा यो असहमति छ भनिसके पछाडि पनि मन्त्रीले यसैलाई ढलोमलो गर्यो भने त रगतको खोला बगाउनु पर्ने हुन्छ, रगतको खोला बग्छ, त्योभन्दा अरू उपाय नै।
जस्तो अर्को कुरा यहाँहरूसँग होइन, अब यदि यो गुरुयोजनाको नाममा उहाँले त फेरि मन्त्रीज्यूले विभिन्न सञ्चार माध्यममा आएर बस्ती त यहाँबाट हटाउनु पर्छ भन्ने किसिमको भनाइ आइरहेको छ नि, यहाँले कसरी हेर्नु भएको छ?
यो बस्ती उहाँले भने जस्तो सजिलो होइन। यो अब मन्त्रीज्यूले पनि यसरी कसरी बुझ्नुभयो, मैले पनि बारम्बार बारम्बार भने, मैले पनि बारम्बार बुझिरहेको चाहिँ यहाँको बस्ती चाहिँ जस्तो कि हडपेको जस्तो उहाँहरूले बुझ्नु भएको छ। यहाँको बस्ती चाहिँ हामीले चाहिँ हस्तक्षेप गरेर अर्काको जग्गामा आएर चाहिँ हामीले लिएको जस्तो मन्त्रीज्यूले पनि बुझ्नुभएको र विकास कोषले पनि त्यही बुझेको जस्तो लाग्छ। तर होइन, सत्य कुरा के हो भन्दा यो पशुपति क्षेत्र, पशुपतिनाथको इलाकाभित्र रहेको हामी जो आदि अनादिकालदेखि यहाँ बसेका छौँ, लिच्छवीकालदेखि यहाँ बसोबास गर्दैछौँ, यो बासिन्दाले यो पशुपति क्षेत्र त 2043 सालमा स्थापना भयो। योभन्दा अगाडि पनि यो क्षेत्रको जात्रा पर्व, धर्म संस्कृति यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ भनेर आफ्नो जग्गाको चाहिँ तिरो तिरान चाहिँ भगवान् पशुपतिनाथलाई चढाएर, त्यो चढाएर बापत चाहिँ जात्रा बचोस्, संस्कृति बचोस् भनेर आफ्नो जग्गा त्यहाँ चढाएको, न कि त्यो अरूको जस्तो होइन। त्यो अन्तको जस्तो मोही हो, यहाँ अरूको जस्तो जग्गा धनी हो भने मोहियानी हक नेपालको कुनै पनि अरू गुठीगानाको जग्गा मोहियानी हक अबुताली जाँदैन, त्यसको अंशबन्डा हुँदैन। तर भगवान् पशुपतिनाथको यो अहिलेको जुन गुठी छ, यो अमालकोट कचहरी भयो, भण्डार तहबिल भयो, पशुपति क्षेत्र विकास कोषै भनौँ न एक हिसाबले पशुपति क्षेत्र विकास कोष जग्गा धनी र अरू मोही भएको जग्गामा अंशबन्डा पनि हुन्छ, अबुताली पनि लागू हुन्छ, यो नामसारी पनि मोही अनि हक नामसारी पनि हुन्छ। यसले के बताउँछ भन्दा यो नितान्त निजी जग्गा नै हो। यो पशुपति क्षेत्र विकास कोषको निजी जग्गा हो भने उसले आधी दिनुपर्ने हो नि त, पुरैमा किन घर बनाउन दिन्छ उसले? किन चाहिँ त्यो यो जग्गाको विषयमा यो दोहोरो नीति होइन, यो हाम्रो रैकर जग्गा बराबरकै हो। यो जग्गा चाहिँ हामीले हाम्रो संस्कृति संस्कार बचोस् भनेर यो चढाएको हो हाम्रो पिता पुर्खाले। हामी यहाँ बस्ने मान्छेले चाहिँ यो संस्कृति जोगाउनको लागि गरेका विषय हो, न कि पशुपति क्षेत्र विकास कोषले आफ्नो यो बसोस् राम्रो होस् भनेर उसले गर्न खोजेको।
अर्को कुरा पनि यहाँनिर आइरहेको छ, तपाईँहरूको यो धर्म संस्कृति संस्कार परम्परा मौलिकता जोगाउने अनि देवाधिदेव श्री महादेवको यो पाशुपत क्षेत्रको संरक्षण सम्वर्धनको कुरा पनि भयो। यतिखेर यहाँले सङ्घर्ष समिति बनाइरहँदा दुई दुईजना संयोजक चाहिँ कसरी?
यो दुई दुईजना संयोजक कसरी हुँदा यो सङ्घर्षको चरणमा सबैलाई समेटेर जानुपर्छ। यो पक्कै पनि राजनीतिक दलहरू, म स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको पार्टीको सभापति यहाँको र अर्को साथी पनि नेकपाको हुनुहुन्छ, हामी यो दलगत नदेखियोस्, सबैको देखियोस् भनेर भलै राजनीतिक पार्टीबाट म नेतृत्व गरेर आए पनि त्यो ठाउँमा पुगिसके पछाडि राजनीतिको रङ नदेखाउने गरी सबैको दुःख पीडा एउटै हो, हामी त्यसको नेतृत्व गर्छौँ, समाजमा बसेपछि सामाजिक भएर अगाडि बढ्छौँ भनेर चाहिँ दुईजनाको नेतृत्व गरेको हो।
भने सरकार र सरकारमा रहेको पार्टीको जस्तै दुईटा अध्यक्ष प्रणालीमा विश्वास राख्नुभयो
त्यस्तो पनि होइन, सरकारमा रहेको भनेको एउटै पक्ष, यहाँ त प्रतिपक्ष र सत्तापक्षको कुरा छ नि।
होइन? नयाँ शुभारम्भ
हामी नयाँ शुभारम्भ मात्र होइन, यो नितान्त जनताको लागि पर्दाखेरि सबै मिल्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो।
जस्तो यस्तो गरिरहँदा चाहिँ यसले गलत सन्देश म्यासेज दिन्छ भन्ने कुरामा यहाँले बुझ्नुहुन्न?
मलाई लाग्दैन यो सबैको लागि राम्रो म्यासेज पनि हुनसक्छ, होइन?
एकदम।
यो देशैभरिको आदरणीय अग्रज नेतृत्वले पनि बुझ्नुपर्ने, यो राज्यलाई चाहिँदा, देशलाई चाहिँदा, जनतालाई चाहिँदाखेरि चाहिँ आफ्नो कुर्सी मात्र होइन, आफ्नो सिद्धान्त मात्र होइन, जनताको लागि चाहिँ के गरेर जानुपर्छ भन्ने एउटा उदाहरण पनि हुनसक्छ। यो हाम्रो हामीले चाहिँ यो सबैलाई मिलाएर लानुपर्छ। यसमा यो राजनीति मात्र, राजनीति भने त समाजसेवा पनि हो, समाजको लागि पनि हो, नितान्त पार्टीको त्यो लाइन बाई लाइन कुरा मिलाउने पनि मात्र पनि होइन।
अब जस्तो तपाईँहरूले यो गुरु योजनासँगै पशुपति क्षेत्र विकास कोषको खारेजीको कुरा पनि उठाउनु भएको छ, यो चाहिँ कसरी बढ्दैछ?
यो गुरु योजनासँग पशुपति क्षेत्र विकास कोषको खारेजीको माग हामीले किन उठाउनु पर्यो? मेन कुरा त पशुपति क्षेत्र विकास कोषको खारेजी किन उठाउनु पर्यो भन्ने विषयमा चाहिँ कुरा उठ्दाखेरि पशुपति क्षेत्र स्थापना भएको 2043 सालमा, 43 सालमा पशुपति क्षेत्र विकास कोष स्थापना भइसके पछाडि नामै विकास कोष होइन, उसले त विकास गर्नुपर्ने। अझ भन्ने हो भने त यो नामै गलत भन्छु। पशुपति क्षेत्रको संस्कृति संरक्षण कोष हुनुपर्ने, सम्पदा संरक्षण कोष हुनुपर्ने। विकास भनेको बिल्डिङ बनाउने, यहाँ होटल बनाउने, के बनाउने, विकास के गर्ने,
धर्मशाला एक वर्ष बनाउने, अर्को पटक त्यसलाई तत्कालै लगेर भाडामा दिने, अनि त्यसपछि यहाँ बस्ती विस्थापन गर्ने, त्यहाँबाट लिजमा दिएर विभिन्न बगैँचा निर्माण गर्ने भन्ने, अनि त्यसपछि गएर क्रियापुत्रीको लागि छुट्याइएको भाग भन्ने, त्यहाँ भाडामा लगाउने, त्यही देखियो होइन र?
भाँडा दिने, अनि त्यसलाई के त्यही देखिएको छ। त्यही यो पशुपति क्षेत्र विकास कोषले आजको मितिसम्म, म एउटा कुरा तपाईँहरूलाई बारम्बार दोहोऱ्याउन चाहन्छु, आजको मितिसम्म पशुपति क्षेत्र विकास कोष आएको 33 वर्ष भइसक्यो। पशुपति क्षेत्र विकास कोषले गुरुयोजना लागू गरेकै 22 वर्ष भइसक्यो, 22 वर्ष भइसक्यो। यो बिचमा एउटा पर्यटक पशुपतिमा छिर्नलाई 1000 रुपियाँ तिरेर छिर्नुपर्छ, $10 भन्छ अझ, 1000 रुपियाँ तिरेर छिर्नुपर्छ। त्यो पर्यटकले एउटा सार्वजनिक शौचालय राम्रो देख्न पाउँदैन पशुपतिमा।
त्यो पनि प्राइभेट कम्पनीले बनाइदिनुपर्छ अझ।
पशुपति क्षेत्र विकास कोषले आजसम्म गरेको विकास भनेको आफ्नो नामबाट गरेको विकासै देखाएको छैन, विकासै देखाएको छैन।
छैन
अहिले हेर्नुहोस् न तपाईँ, पशुपतिको दक्षिणमा बनेको भर्खरै बनेको मूर्ति हेर्नुहोस्, मूर्ति सरी द्वार हेर्नुहोस्, दक्षिणको द्वार एउटा ब्याङ्कले बनाइदिएको छ।
द्वार
त्यो द्वारबाट भित्र छिर्ने बित्तिकै हेर्नुहोस्, माधवराज सुमार्गी भवन भनेर सुमार्गीजीले बनाइदिनु भएको छ। त्यसको थोरै अगाडि आउनुहोस्, तपाईँले त्यो के महत्त्वको नामबाट चाहिँ त्यो क्रियापुत्री भवन बनेको छ।
कि
त्यसबाट अझ अगाडि आउनुहोस्, जुत्ता चप्पल कक्ष हेर्नुहोस्, एउटा ब्याङ्कले बनाइदिएको छ। त्यो जुत्ता चप्पल कक्षमा जुत्ता खोलिसकेपछि तपाईँ पशुपतिनाथ छिर्नलाई हात धोएर जानु पऱ्यो नि, हात धुने ठाउँमा टुटी दुईवटा लगाउने आदर्श निर्माण कम्पनी भनेर चाहिँ त्यो निर्माण सेवाको नामबाट चाहिँ टुटी दुईवटा राख्ने, धारा दुईवटा राख्ने हैसियत पनि पशुपति क्षेत्र विकास कोषसँग नभएको हो त। त्यत्रो हजारौँ रोपनी जग्गाको मालिक पशुपतिनाथ।
अब हुँदा हुँदा तपाईँहरूको बिचमा यत्रो सङ्घर्षको आवाज आइरहँदा यतिखेर पशुपति क्षेत्रको जुन वज्रघरको भित्र प्राङ्गणभित्र चाहिँ अहिले रेस्टुरेन्ट सञ्चालन भएको भन्ने कुरा आज कसरी बुझ्नु भएको छ अहिले?
यो यस्तो हो, यो पशुपतिको मूल ढोका अगाडिदेखि नै विगतमा स्थानीयको घर थियो, त्यहाँ विभिन्न प्रकारको पसलहरू थियो। त्यहाँ चाहिँ अहिले त्यो पसलहरू राख्यो, त्यहाँ घरहरू भयो, फोहोर भयो, यो व्यापारीकरण भयो भनेर चाहिँ त्यहाँबाट स्थानीयलाई विस्थापित गर्ने काम गर्यो। हामीले पशुपति क्षेत्र विकास कोषको विरोध गरिरहेका कारण पनि यही हो। स्थानीयले गर्दाखेरि चाहिँ त्यो काम गलत हुन्छ भने आजको दिनमा ठेक्कापट्टा गरेर पशुपति क्षेत्र विकास कोषले किन गरिरहेछ? त्यो गलत हो कि होइन? त्यो उजागर हामी गर्दैछौँ, त्यसको पनि हामी उजागर गर्दैछौँ।
त्यो पनि परिसरभित्र
त्यो कुरा परिसरभित्र त्यो पनि अहिले वज्रघर, त्यो पहिला स्कुल थियो, स्कुल चाहिँ त्यहाँबाट हटाइयो, स्कुल भएको भित्र चाहिँ त्यहाँ व्यापारिक प्रयोजन नै गर्ने गरी एउटा होटल बनाएको छ। मैले त सुनेको छु त्यो इन्भेस्टमेन्ट ब्याङ्कको काउन्टरबाट भित्र जाने बाटो भित्रबाट छ भन्ने कुरा सुनेको छु। यो लकडाउनभित्र पनि अरूलाई जान नपाउने उहाँहरूको होटल चाहिँ सञ्चालन हुने पशुपतिको यो चौघेराभित्र, यो कुराको हामी विरोध नै गर्छौँ, यसको पनि भर्सना गर्छौँ।
होइन, स्थानीय भक्तजनहरू जस्तो कोभिडको बिचमा पनि सामाजिक दूरी गरेर दर्शन गराउने व्यवस्था हुन सक्थ्यो, ती चित्त भएन। हुँदो खाँदोको व्यवस्थापनमा अहिले जस्तो कमजोरी देखिएको छ, यहाँहरूले यो विषयमा चाहिँ किन आवाज उठाइराख्नु भएको छैन?
हामीले आवाज उठाएका छौँ, हामीले यो विषयमा पनि आवाज उठाएका छौँ। मन्त्रीज्यूकोमा जाँदाखेरि छलफल गर्दाखेरि पनि पशुपति क्षेत्र विकास कोष खारेज किन गर्नुपर्छ भन्दाखेरि यावत विषयहरूको कुरा उठाएका छौँ। हामीले विश्वरूपाको कुरा उठाएका छौँ, हामीले जयबागेश्वरी मन्दिरको कुरा उठाएका छौँ, हामीले बाटोघाटो ढल निर्माणको कुराहरू उठाएका छौँ, हामीले यो पार्क जुन बनिरहेछ अहिले यो पार्क बनाउन सिधिन राधे राधे पार्क भनेर तपाईँको होटलको कुरा उठाएका छौँ, गेटको कुरा उठाएका छौँ, शब्दागृहको कुराहरू उठाएका छ, स्मारकी भवनको कुराहरू उठाएका छ। स्वाभाविक रूपमा त्यहाँको जनतालाई उठाएर त्यहाँबाट लखट निकाम गरिसके पछाडि, त्यहाँबाट विस्थापित गरिसके पछाडि त्यो ठाउँमा जे बनाउँछु भनेर गुरुयोजना लागू गर्छु भनेर चाहिँ उसले जग्गा प्राप्ति गरे हो नि, त्यो लागू गर्न सकेको अवस्था छैन। त्यो गर्न
जस्तो अर्को कुरा यहाँसँग मैले जोडिहालेँ, यही बिचमा तपाईँहरूको चाहिँ जसरी सङ्घर्षको यो कार्यक्रम आइरहेको छ, यो समष्टिगत रूपमा सम्पूर्ण सनातन हिन्दूहरूको पनि आन्दोलन हो र यो आन्दोलनमा तपाईँहरू जोडिराख्दाखेरि जस्तो पशुपति क्षेत्र विकास कोषले फेरि तपाईँहरूलाई जबरजस्ती गरेर गुरुयोजना ल्याइयो भने तपाईँहरू के हेर्नुहुन्छ?
हामी सडकमा जान्छौँ, स्वाभाविक रूपमा त हाम्रो त सडक हो। अब सत्ताको बलमा, पुलिसको बलमा, राज्यको बलमा उनीहरूले बल मिच्याइ गर्छ भने हामी जनता जाने कहाँ भन्दा त हाम्रो त सडक हो।
जस्तो विगतमा पनि सङ्कटकालको आड लिएर तपाईँहरूको झन्डै 500 घरहरू भत्काइयो, आज पनि यो कोभिडको कुनै बहानाले तपाईँहरूको गुरुयोजना अगाडि बढ्दैछ जस्तो भान परेको छ छैन?
होइन, यो शङ्का छ, विगतमा भइसकेको कारणले गर्दा शङ्का छ, तर आशा गरौँ नहोला भन्ने आशा गरौँ। यो विगतमा देशमा बहुदलीय व्यवस्था आएको, भर्खर भर्खर बहुदलीय व्यवस्थाको अभ्यास भइराखेको, आजको मितिमा देशमा सङ्घीय गणतन्त्र आइसकेको छ। तर पशुपति क्षेत्र विकास कोषभित्र रहने हामीलाई अहिलेसम्म प्रजातन्त्र आएको छैन भन्ने मान्छे मध्येको एक म यहाँ। तर विगतमा सङ्कटकालको बेलामा जसरी घर भत्काइयो, पशुपति क्षेत्र विकास कोषलाई मेरो एउटा अनुरोध भनौँ, एउटा हाम्रो यो च्यालेन्ज भनौँ, यो टाइममा, यो कोरोनाको कहरको टाइममा चाहिँ फेरि त्यही समयलाई दोहोऱ्याउँछु भन्ने कल्पना गर्नु भएको छ भने, दुस्साहस गर्नु भएको छ भने यो हाम्रो पनि चेतावनी हो कि पशुपति क्षेत्र विकास कोषलाई पनि हामी रहन दिन्नौँ। हामी जनता पनि यो ठाउँबाट विस्थापित हुने दिन आयो, बिना कारण विस्थापित हुनुपर्ने र त्यो विस्थापित गर्नलाई चलखेल गर्यो भने हामी पनि पशुपति क्षेत्र विकास कोषलाई छोड्नेवाला छैनौँ।
जस्तो यही बिचमा नेवी सङ्घका महामन्त्रीजी मनोजजीले भन्नुभयो होइन, एक एकवटा इट्टा पनि हामी निकालेर फालिदिन्छौँ, तपाईँ पनि त्यतै जोड हो?
होइन, यो मेरो या तेरो भन्ने विषय होइन। यो नेवी सङ्घको महामन्त्रीज्यूले के भन्नुभयो भन्ने विषय भन्दा नि पशुपति क्षेत्र विकास कोषले के गर्ने हो? पशुपति क्षेत्र विकास कोषको काम भनेको के हो? यहाँको धर्म संस्कृति परम्परालाई जोगाउन आएको हो कि यहाँ विकासको नाउँमा महल बनाउन आएको, अनि त्यो महल भाडामा दिन आएको? आजको मितिमा एउटा जोगी आएर पशुपतिमा बस्छु भन्यो भने बास दिने ठाउँ छैन। पशुपति क्षेत्र विकास कोषसँग न खाना खुवाउने एउटा संयन्त्र छ, न एउटा बास दिने संयन्त्र छ। आज भन्नुहुन्छ 33 वर्षमा 3.5 अरब रुपियाँ खर्च गर्यो, यो 15 वर्षमा 33 अरब खर्च गर्छु भनेर 33 अरबको जुन म यो बजेट ल्याएर यो लिएर आइरहेछ, यसले गर्न सक्छ? यसको क्षमता छ? 4 वर्षको लागि एउटा नियुक्ति भएर आउँछ एउटा पदाधिकारी, उसले 100 वर्षको योजना बनाउने, त्यो कल्पना मात्र गरेर हुन्छ, कल्पना गरेर चाहिँ यो हुँदैन। यहाँको स्थानीय बस्तीलाई उठाउनु,
जस्तो यो बिचमा अर्को कुरा पनि मैले जोडिहालौँ, यो बिचमा चाहिँ कस्तो देखियो भने प्रसङ्ग, जस्तो अहिले सदस्य सचिव र कोषाध्यक्षको कार्यकाल लगभग अन्तिम अन्तिमतिर आइरहेको अवस्था, कतै यो रणनीति सत्ताको रणनीति हो भन्ने पनि यदा कदा हल्ला छ होइन, यहाँले पनि त्यो कुरा थाहा पाउनु भएको होला होइन, कतै त्यो रणनीतिका आधारमा चाहिँ यो गुरुयोजना अल्मलाउने खेल हो कि के हो?
यो उहाँहरूको आयु कति छ भन्ने कुरा होइन, उहाँहरूको नियत के हो भन्ने कुरा हो मुख्य कुरा।
सफा नियतमा आएन।
सफा नियतमा आएको भए त यहाँको स्थानीयसँग बसेर खुला छलफल गरेर यो कसरी बनाउँदा हुन्छ, यो राम्रो बन्ने, यो क्षेत्र राम्रो बन्दै गर्दा हामी मूर्ख छौँ, हामीले त्यसको विरोध गर्नुपर्ने कुनै कारण छ? म आज यहाँ काठमाडौँमा जन्मे हुर्केको मान्छे, मन्त्रीज्यू ताप्लेजुङको हुनुहुन्छ, ताप्लेजुङमा गएर हामीले त्यसरी विकास गर्छौँ भने पनि दिनुहुन्छ? यहाँ विकास गर्नको लागि यहाँको स्थानीयलाई सोध्नु पर्ने कि नपर्ने, यहाँको स्थानीयसँग छलफल गर्नु पर्ने कि नपर्ने? मन्त्रीज्यूलाई मेरो यो प्रश्न हो। यो तपाईँको सञ्चार माध्यमको तर्फबाट यो मेरो प्रश्न पनि हो। यो विकास गर्नलाई यहाँको स्थानीय नचाहिने, अनि यहाँ के स्केच खाली खाली पन्ना हो र यो खाली जमिन हो? यहाँ चाहिँ स्केच बनाएर चाहिँ यो बनाउने, त्यो बनाउने भनेर गुरुयोजना भनेको के हो? गुरुयोजनामा यहाँ यो बन्छ भनेपछि कति हाइटको बन्छ, कति उचाइको बन्छ, कति गहिराइको बन्छ, त्यहाँ कुन इँटा लाग्छ, कति सिमेन्ट लाग्छ, त्यो सबै हिसाब आउनु पर्ने कि नपर्ने?
पशुपति क्षेत्र विकास कोषको गुरुयोजना त एक वर्ष एउटा सचिवले आएर त्यसको छानो हालेर जाने, तयार गरेर जाने, अर्को सचिवले आएर छानो हालिदिने, अर्को सचिव आएर भत्काइदिने, त्यही गुरुयोजना होइन र तिनीहरूको?
त्यसै भएर त त्यो गुरुयोजना पनि खारेज हुनुपर्छ र पशुपति क्षेत्र विकास कोष खारेज हुनुपर्छ। यो स्थानीयलाई बाइपास गरेर आफू खुसी गरेर गुरुयोजना बनाउने वर्तमान पदाधिकारीहरूको राजीनामाको माग गरेको हामीले यो तिनवटा माग हो हाम्रो। यो नभएसम्म हामी शान्त बस्नेवाला छैनौँ।
अब टसको रूपमा जानुपर्छ भन्ने जोड हो।
टसको रूपमा यस्तो, अब टसको रूपमा जाने नजाने भन्ने कुरा हाम्रो हातमा होइन, बल उहाँहरूको हातमा हो। बल हामी पशुपति क्षेत्र विकास कोषसँग वार्ता गर्नेवाला छैनौँ। हामीले स्पष्ट भनिसक्यौँ, उहाँहरूसँग वार्ता गर्ने एउटा समय थियो, गुज्रिसक्यो। त्यो उहाँहरूले हामीसँग छलफल गर्नको लागि त एउटा समय थियो, छलफल गर्ने अवधि थियो, त्यो अवधि त उहाँहरूले गुजार्यो नि। किन गुजार्यो? हामीले के गर्न सक्दैनौँ, तिमीहरूलाई देखाइदिन्छु भनेर उहाँहरूले चाहिँ जुन एक प्रकारको गुरुयोजना बनाएर पास गरेर लग्यो नि, उहाँहरूले त आफ्नो काम सिधाइसक्यो, बुझाइसक्यो राज्यलाई, मन्त्रीसम्म राखेर उसले पास गरेर अगाडि लगिसक्यो भने अब त्योसँग किन कुरा गर्ने? अब हामी मुख्य मालिकसँग कुरा गर्ने। मुख्य मालिक भनेको मन्त्रालयको मन्त्रीज्यू, मन्त्रीज्यूसँग छलफल गर्ने, मन्त्रीज्यूले छुट्टै बनाइदिएको छ, उसँग गफ गर्ने। हामी अब पशुपति क्षेत्र विकास कोषसँग गफ गर्ने होइन। हामी मन्त्रालयबाट जुन आएको छ त्यो 3 जनाको कमिटी बनिएको छ, त्यो कमिटीसँग पनि बसेर छलफल गर्छौँ। अन्ततः त मन्त्रीज्यूसँग बसेर टुङ्गाउनु पर्छ भने पनि हामी तयार छौँ।
यहाँले यो बिचमा अर्को एउटा कुरा बाहिर आएको छ, तपाईँहरू प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूलाई पनि भेट्दै हुनुहुन्छ भन्ने कुरा आएको छ नि, के तयारी छ?
पक्कै पनि हामीले प्रयास गरेको यो अब देशभरि यो महामारी फैलिएको कारणले गर्दाखेरि त्यसमाथि पनि हाम्रो देशको प्रधानमन्त्रीज्यू आत्मबल धेरै भएको, स्वास्थ्य थोरै खराब भएको मान्छे भएको कारणले उहाँले नै एउटा सन्देश पठाएर उहाँको परराष्ट्र सल्लाहकार र यसै क्षेत्रको नेता हाम्रो राजन भट्टराईज्यू हिजो मात्र भेटेको हामीले। हिजो भेटेर उहाँ मार्फत नै हामीले एउटा अनुरोध पत्र प्रधानमन्त्रीज्यूलाई पनि यहाँको बारेमा के छ कसो छ भनेर उहाँलाई चाहिँ हामीले ससम्मान एउटा अनुरोध पत्र पठाएका छौँ। त्यसै गरी राष्ट्रपतिज्यूसँग पनि टाइमको कुरा भयो, भेटघाट हुने कुरा थियो, तर उहाँको पनि यो कोभिडको कारणले गर्दा भिडभाड नगर्ने नभेट्ने भन्ने कारणले उहाँलाई पनि हामी उहाँकै केही व्यक्ति कुनै व्यक्ति मार्फत अथवा हामी उहाँको स्वकीय सचिव मार्फत चाहिँ हामी ज्ञापन पत्र दिँदैछौँ।
हस्त, समय र सन्दर्भका लागि हिन्दू टिभी परिवारको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मेरो कुरा राख्न दिनुभयो, अवसर दिनुभयो, यसको लागि हिन्दू टिभी परिवारलाई धेरै धेरै धन्यवाद।